नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई एकदमै डरलाग्दो हरर स्टोरी सुनाउँदैछु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले सुनाउने कथा चाहिँ यो लुगु भन्ने ठाउँको कथा हो। हामी गाउँमा केही समय घुम्न गएका थियौँ। त्यो बेलामा चाहिँ हामी घुमेर घरको काम थियो हैन हाम्रो, अनि घरतिर गएर काम गरेर लगभग त्यस्तै 2-3 महिनापछि फर्क्यौँ। फर्किसकेपछि लुगुमा चाहिँ खास गरी हामी पढ्ने गर्थ्यौँ क्या, लुगुमा चाहिँ पढ्ने गर्थ्यौँ। अनि त्यो लुगुको हल्का त्यो जङ्गल छेउमा चाहिँ एउटा पुरानो पुरानो खालको घर थियो। त्यहाँका मान्छेहरूले भन्ने गर्थ्यो कि त्यो घरमा नजाऊ, त्यो घरमा त एकदमै डरलाग्दो खालको आवाजहरू सुनिन्छ, त्यहाँहरू भाँडाहरू बजेको आवाज सुनिन्छ, कहिलेकाहीँ त्यो ठिक्क 12 बजे दिउँसो पनि कसैले त्यो भाँडाहरू लुगाको पोकाहरू फ्यालेको जस्तो देखिन्छ, त्यस्तो छायाहरू देखिन्छ भनेर भन्ने चलन थियो गाउँलेहरूको। र हामीलाई चाहिँ त्यो कुरालाई अब हामी चाहिँ विश्वासै नगर्ने, किनकि हामी त विज्ञानलाई मान्ने, त्यो भूत प्रेत कसले मान्छ र भन्ने सोच बोकेको मान्छे। अनि हामीले चाहिँ अब के सोच गऱ्यौँ भने हामी चारजना साथीहरू मिलेर चाहिँ त्यो घरमा जाउँ, हामी रातभरि बस्छौँ, जे पर्छ परोस्, त्यो गाउँलेको जुन भूत प्रतिको विश्वास थियो त्यसलाई चाहिँ हामी तोड्नुपर्छ, जसरी हुन्छ गाउँलेलाई गलत साबित गराउनुपर्छ भन्ने सोच बोकेर हामी चाहिँ त्यो घरमा जाने निर्णय गऱ्यौँ। अब हाम्रो के थियो भने अब हप्तामा 7 बार मध्ये 6 बार त अब हामी बिजी हुने, अब शनिबारको दिन चाहिँ जानुपर्छ भनेर अब शनिबारभन्दा अघिल्लो दिन शुक्रबार राति चाहिँ जानुपर्छ, अनि शनिबार चाहिँ बरु दिउँसभरि सुत्दिउँला घरमा बसेर भन्ने सोच बोकेर हामी चाहिँ अब ठिक छ जाउँ भनेर अब साथीभाइहरू अब सबैजनाले चाहिँ अब आफ्नो व्यवस्था गऱ्यौँ, केही खानेकुरा, अब टर्च लाइटहरू, त्यस्तो सम्पूर्ण कुराहरू, अब ओढ्ने ओछ्याउनेहरू सबै बोकेर जाने निर्णय गऱ्यौँ। र हामी शुक्रबार कलेजबाट फर्किसकेपछि लुगु जाने तयारी गऱ्यौँ। बेलुका पख सबैजना मिलेर एक ठाउँ जम्मा भएर एउटा चौतारी छ त्यो लुगुभन्दा हल्का माथितिरपट्टि होइन, लुगुको त्यो अलि बजार साइडभन्दा हल्का माथि चाहिँ त्यहाँ बजार त्यो चौतारी टाइपको एउटा रुख छ भनौँ होइन, त्यहाँ छ। अनि हामी चाहिँ त्यहाँ गएर भेला भयौँ। भेला भइसकेपछि हामी चारैजना भेला भएर अब आफ्नो जुन प्लान थियो त्यही प्लान अनुसार अगाडि बढ्यौँ। गइसकेपछि हामी त्यो घरमा पुग्दा त्यस्तै 4:30 जति भएको थियो। 4:30 जति भएपछि अब हामीले त्यो ढोकाहरू खोल्यौँ त्यो घरको होइन, ताल्चाहरू केही पनि लागेको थिएन, मात्र त्यो चुक्कु लागेको थियो ढोकामा। र हामी त्यो खोल्यौँ। खोलेर भित्र हेर्दा पुरै घर वरिपरि त्यो पुराना पुराना अब त्यो भाँडाहरू, पुराना त्यो फर्निचरको सामानहरू, घरको यस्तो मासतिर सबै त्यो माकुराले जालो लगाएको एकदमै थोत्रो घर देखिन्थ्यो। अनि हामीले सोच्यौँ कि यो घर देख्दै डरलाग्दो छ, तर भूतप्रेत चाहिँ छैन होला, यो भूतप्रेतले भन्दा पनि यो घर कतै लडेर चाहिँ हामीलाई थिच्ने हो कि भन्ने चाहिँ हामीलाई डर थियो, किनकि त्यो घर निकै नै पुरानो देखिन्थ्यो। 72 सालको भूकम्पले आधा उति त भत्की पनि सकेको थियो। र हामी डराई डराई पनि त्यो घरमा बस्ने निर्णय चाहिँ गऱ्यौँ। हामीलाई भूतको भने रत्ती पनि डर थिएन। हामी अब त्यहाँनिर के गर्ने कसो गर्ने भनेर अब सोच्न थाल्यौँ। अब जसरी नै हामीलाई त रात कटाउनु थियो त्यो घरमा, के हुन्छ कसो हुन्छ त्यो सबै कुरा जान्नको लागि रात त नकटाइकन नहुने, र हामी त्यहाँ बस्यौँ। अब भने के गर्ने कसो गर्ने भनेर अब हामीले साथीभाइमा चारजनामा कामको बाँडफाँड गर्न लाग्यौँ। कोही ओछ्यान मिलाउँ एक ठाउँ, कोही आगो बालौँ, कोही खाजाहरू बनाऊँ भनेर सोच बनाएर चाहिँ हामी अब पुरा तयारी गर्न थाल्यौँ। मेरो साथी एकजना त्यो घरभित्रको एउटा कुनामा आगो फुक्नलाई रेडी हुँदै थियो। त्यति बेला झमक्क अँधेरो भइसकेको थियो। अनि त्यति कसैले ढोका ढकढक्याएको आवाज आयो। ढोका भने बन्द थियो र त्यो साथीले चाहिँ ढोका कसले ढकढक पार्यो जा त हेर भने एउटा साथीले, र जुन साथी चाहिँ आगो फुक्नलाई तयार हुँदै थियो उसले आगो बाल्न छोडेर ढोका खोल्न गयो। तर उसले ढोका खोल्यो, तर ढोकामा खोलेर हेर्दाखेरि त्यहाँ कोही थिएन, केही पनि थिएन। उसले दायाँ बायाँ हेऱ्यो र पनि कोही थिएन। ऊ त्यतिकै फर्क्यो।
अनि हामीले सोध्यौँ कि को रहेछ, कसरी ढोका ढकढक पारे? उसले भन्यो कि कोही पनि छैन, हावाले पो हो कि भन्यो। र हामीले पनि होला भनेर अब त्यस्तो केही पनि सोचेनौँ। अब हावाले नै होला भन्ने मानेर हामी चुपचाप बस्यौँ र आफ्नो सुरमा काम गर्न थाल्यौँ। अनि काम गर्दै जाँदा गर्दै जाँदा त्यस्तै 15-20 मिनटपछि फेरि ढोका कसैले ढकढक्याएको आवाज आयो। ढोका ढकढक्याइसकेपछि खाजा बनाउन थालेको एउटा साथी ऊ गएर हेऱ्यो र पनि त्यहाँ कोही पनि थिएन। ढोका खोल्यो, दायाँ बायाँ हेऱ्यो, अनि कोही नभएपछि उसले बाहिरको बत्ती बाल्यो। बत्ती बालेर ऊ भित्र छिरेर ढोका लाउन खोज्दा त्यो ढोकाको मुनि त्यो दैला भन्छ, त्यसमा चाहिँ चपक्क भिजेको त्यो रगतले भिजेको पैतालाको डामहरू 4-5वटा पाइलाहरू देखियो। त्यो देखिसकेपछि मेरो साथी भने एकदमै आत्तिएर भित्र आयो। ओइ हेर त यहाँ रगतको डाम छ, रगतको डाम छ भन्दै बेसरी चिच्याउँदै भित्र आयो। ऊ चिच्याएको देखेर हामी सबै डरायौँ। होइन होला भन्दै अब उसको कुरामा विश्वास नगरिकन तर पनि डर भने लागिरहेको छ र हामी डराउँदै डराउँदै बाहिर गएर हेऱ्यौँ, तर बाहिर भने उसले भने जस्तो केही पनि थिएन। र हामीले उसलाई गाली गर्दै भन्यौँ, तँ पनि गाउँले जस्तै छस्, खालि डराउन बाहेक तँलाई केही गर्न आउँदैन, यस्तै यस्तै भनेर हामी उसलाई गाली गर्दै गाली गर्दै भित्र आयौँ र फेरि आफ्नै सुरमा काम गर्न थाल्यौँ। काम गर्दै जाँदा गर्दै जाँदा अब भने हाम्रो खाजाहरू तयारी भइसकेको थियो। खाजाहरू तयारी भयो र त्यति बेलासम्म 9:30 या 10 त्यस्तै भएको थियो होला। अनि हामी खाजा तयारी गरेर अब खाने, कुरा गर्ने, बस्ने, अब राति सुत्ने भने त अब कुरै थिएन। सुते पनि पालै पिलो सुत्ने, तर यो घरमा चाहिँ रातभरि जागा बस्ने, के के हुन्छ यहाँ सबै कुरा चाहिँ अब गाउँलेलाई गएर भन्ने, यहाँ भूत छैन भनेर प्रमाणित चाहिँ गर्नै पर्छ भन्ने सोचले हामी त्यहाँ गएको र हामी खाजा खायौँ। त्यहाँ खाजा खाँदा खाँदा कोही माथिल्लो तलामा चाहिँ सर्याक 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 गर्दै हिँडेको आवाज आयो। त्यो आवाज आइसकेपछि मेरै छेउको एउटा साथीले भन्यो, माथि कोही छ जस्तो छ, एकचोटि हेर्न जाउँ न। त्यसपछि हामीले भन्यौँ कि कोही छैन होला, अब यो थोत्रो घरमा अब बिराला मुसाहरू पो हिँड्या हो कि भनेर उसलाई थपथप्याएर राख्यौँ। तर ऊ भने निकै नै जिद्दी, होइन जाउँ न जाउँ, जाउँ न जाउँ भनेर जिद्दी गर्न थाल्यो। हामीले उसको कुरालाई अटेर गर्दै त्यहीँ बस्यौँ। हामी आफ्नै तालमा रमाउन थाल्यौँ। केही बेरपछि फेरि त्यसै गरी सर्याक सर्याक पार्दै खुट्टाको पाउजु बजाए जसरी केही बजिरहेको थियो। र अर्को साथीले पनि भन्यो, माथि कोही छ, हेर्न जाउँ न, हेर्न जाउँ न। उसले निकै नै जिद्दी गर्न थाल्यो। अघिल्लोचोटि जाउँ भनेको साथी र अहिलेको साथी दुवैजनाले जिद्दी गर्न थालेपछि हामी दुईजना नजाने भनेको साथीहरू पनि जानलाई बाध्य भयौँ। हामीले मोबाइलको बत्ती बालेर यताउता देखाउँदै माथिल्लो तलामा पुग्यौँ। हामीले त्यहाँ पुग्दाखेरि केही पनि देखेनौँ। माथिल्लो तलाको एउटा कोठाको ढोका भने हल्का खुल्लिएको थियो। हामीले त्यो ढोका, त्यो खुल्ला भएको ढोका अलिकति उगारेर बत्ती बालेर हेऱ्यौँ। त्यो ढोकाभित्र थियो एउटा पुरानो खाट, पुरानो सिरक डसना बाताभुङ्ग पाराले राखिएको थियो। हामीले त्यति मात्र देख्यौँ, अरू त्यहाँ केही थिएन। पुरा कोठा अन्धकार थियो। अनि हामी फेरि तल आयौँ। ए केही पनि छैन, तिमीहरूलाई त्यस्तो लाग्यो हो, यहाँ त चरा मुसा त्यस्तै हिँड्या होला, बिरालोहरू हिँड्या होला भन्ने सोचले हामी फेरि तल आयौँ र आफ्नै सुरमा कुरा गर्दै रमाइलो गर्न थाल्यौँ। त्यसपछि अब हामी आफ्नै सुरमा आफ्नै तालमा व्यस्त थियौँ। फेरि केही बेरपछि माथि त्यसै गरी पहिला जस्तै हिँड्न थाल्यो, सर्याक सर्याक पाउजु पनि बजिरहेको छ। कता कता कोही हाँसेको जस्तो सुनिन्छ, जुन हाँसो चाहिँ केटी मान्छेको थियो। त्यो हाँसो एकदमै डरलाग्दो र भयङ्कर खालको थियो र हामीलाई अब डर पनि लाग्न थाल्यो, माथि त कोही छ भनेर। मसँग अघि नजाने भनेको साथी पनि माथि जाउँ, माथि कोही छ, हामी त्यसलाई हेर्नुपर्छ को हो के हो भनेर उसले जिद्दी गर्न थाल्यो।
अरू दुईजना साथीहरू पनि जिद्दी गर्न थाले र म पनि हुन्छ जाउँ भनेर मोबाइलको बत्ती बालेर फेरि हामी माथिल्लो तलामा गयौँ। हामी बिस्तारो बिस्तारो भर्याङ चढ्दै चढ्दै पालै पिलो कसैले थाहा नपाउने गरी थाहा पाइहाल्छ कि जस्तै गरी अब चोरको आवाजले जस्तै भनौँ होइन, चोरको तरिकाले टक टक माथि गयौँ कसैले थाहा नपाउने गरी, हाम्रो पाइलाको आवाज पनि कसैले नसुनोस् भन्ने टाइपले हामी माथि गयौँ। माथि गएर हामी चुप्पो लागेर सुन्यौँ। हामी माथि गइसकेपछि त पुरा शान्त थियो, तर हामी चुप्पो लागेर सुनिरहँदा एकाएक त्यही हल्का खुलेको ढोकाबाट आवाज आयो। एउटा केटी मान्छे आफ्नै तालमा हाँसिरहेकी थिए। त्यो आवाज भने एकदमै डरलाग्दो थियो र हामीले त्यो ढोकाको चेपबाट चियाउँदै हेऱ्यौँ। त्यहाँ थियो एउटा सेतो कपडा लगाएकी केटी जसको टाउकै थिएन, उसको घाँटीबाट रगत बगिरहेको थियो। हामीलाई त्यो देख्दा डर लाग्यो। हामीले उसको शिरदेखि पुच्छरसम्म हेऱ्यौँ। ऊ खाटमा खुट्टा हल्लाएर आफ्नै सुरमा हाँसिरहेकी थिए, तर उसको हातमा भने उसकै टाउको, जुन टाउकोले चाहिँ हामीलाई हेर्दै हाँसिरहेको थियो। उसका आँखा भने निकै नै रातो रातो थियो, मानौ कि त्यहाँ कसैले बत्ती हालिदिएको छ। त्यो रातो बत्ती यति चम्किलो थियो कि वरिपरि राखेको सामानहरू पनि पुरै प्रष्ट देखिरहेको थियो। त्यो देख्दा हामीलाई डर लाग्न थाल्यो, अब के गर्ने, कसो गर्ने। अनि हामी अब त्यहाँभित्र जाने हाम्रो हिम्मत भने भएन, अब तल जाने कि हामी त्यहीँ रोकिएर बस्ने, यसलाई कसरी भगाउने, हामीले त्यही सोचिरहन थाल्यौँ, प्लान गर्न थाल्यौँ। त्यो जुन केटीको हातमा रहेको टाउकोले चाहिँ हामीलाई हेरेर न त उसले आँखा झिम्क्याउँथ्यो न त हाँस्न नै छोड्थ्यो। एकाएक ऊ हाँसिरहेको थियो। उसको आवाज भने हाम्रो मुटु थरर काम्ने खालको थियो र हामी डराउँदै हत्त नपत्त तल आएर आगो बालेर आगोको वरिपरि चारजना बसेर, होइन गाउँलेहरूले भनेको साँच्चै रहेछ, यो त साँच्चीकै भूत रहेछ भनेर सल्लाह गर्न थाल्यौँ। त्यो आगो चाहिँ हामीले ठुलो पारेर बालिसकेपछि त्यो आवाज बिस्तारो बिस्तारो कम हुँदै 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 गयो। हामीबाट त्यो आवाज पनि टाढा टाढा गए जस्तो लाग्न थाल्यो। अब हामीलाई लाग्यो कि यहाँ कोही छैन, अब त शान्त होला। फेरि हामी अब त्यहाँ त कोही छैन होला, त्यो केटी कहाँ गयो होला भनेर फेरि हामी त्यो अल्लारे बल्लारे उमेरको मान्छे जोस जाँगरका साथ फेरि माथिल्लो तलामा गयौँ, बिस्तारो बिस्तारो कसैले थाहा नपाउने आवाजमा। त्यो माथिल्लो तलामा गइसकेपछि हामीले त्यही हल्का खुलेको ढोकामा बत्ती बालेर हेऱ्यौँ, तर त्यहाँ भने त्यो बेला केही थिएन, कोही पनि थिएन। हामीले त्यो ढोका बिस्तारै खोल्यौँ। ढोका खोल्दा पनि पुरै त्यहाँ धुलोहरू झरिरहेको थियो र हामीले त्यहाँ बत्ती बालेर भित्र छिर्न मात्र थालेको थियौँ। पहिला साथीले जुन रगतको पाइलाहरू देखेको त्यस्तै पाइलाहरू लस्करै त्यो खाटसम्म पुगेको थियो। अनि हामी त्यो पाइलालाई निहाल्दै बत्ती बाल्दै बाल्दै त्यो कता कतासम्म छ त भनेर हेर्नलाई गयौँ। हेर्नलाई जाँदाखेरि त हामीले त्यो खाटसम्म पुग्यौँ र खाटको त्यो ओछ्यानसम्म पनि रगतले लतपतिरहेको थियो। र हामीले त्यो ओछ्यानको सिरक डसनाहरू हटाएर हेर्दाखेरि त्यहाँ दुईवटा हामीले यति लामो लामो खालको हड्डीहरू भेट्यौँ, तर हाम्रो त्यो हड्डी छुने भने कसैको पनि आँट भने थिएन। हामी त्यो हड्डीलाई फोटो खिच्ने, अब के के गर्न मन छ होइन, भिडियो बनाउने त्यो कोठाको, त्यस्तो गर्न थाल्यौँ। र हामीले त्यति गरिसकेपछि अब हत्त नपत्त अब यहाँ कतै भूतै पो छ कि न हामीलाई खाइहाल्छ कि भनेर बाहिर निस्क्यौँ। बाहिर निस्किसकेपछि फेरि अर्को कोठामा, त्यही कोठाको साइडको कोठामा चाहिँ कसैले भित्रबाट ढकढक ढकढक पारेको आवाज आउन थाल्यो। त्यो ढोका चाहिँ अब भत्केला जस्तै क्या घरल्याक घरल्याक गरेर बाहिर भित्र बाहिर भित्र गरेर आएको थियो। त्यो ढोकामा चाहिँ बाहिरबाट चुकुल लगाएकोले भित्रबाट कोही मान्छे बाहिर निस्किन थाल्यो हो कि जस्तो चाहिँ हामीलाई फिल भइरहेको थियो। अनि हामी त्यो ढोका खोलिदिने कि नखोलिदिने, खोलिदिने कि नखोलिदिने भनेर चारैजना साथीहरू एक आपसमा हेराहेर गर्न थाल्यौँ। अनि त्यसपछि त अब साथीहरूले भन्दै थियो, होइन यो ढोका खोलिदिउँ। अब मलाई भने चाहिँ अब एकदमै डर लागिरहेको, जुन केटीको त्यो घाँटीबाट बगेको रगतहरू देख्दा मेरो शरीर जिरिङ जिरिङ गरिरहेको थियो, मेरो आँखामा त्यही झझल्को आइरहेको थियो। अनि मलाई लाग्यो कि यो ढोका खोल्नु राम्रो छैन, कतै त्यही केटी पो त्यो ढोकाभित्र छ कि, अहिले नखोल्नु, यो ढोका ढकढक्याउन जति बेला छोड्छ त्यति बेला खोलौँला भने। अनि साथीहरूले पनि मेरो कुरामा होमा हो मिलाए र हामीले सुनेका थियौँ कि गाउँ पनि आगोदेखि चाहिँ भूत प्रेत सबै डराउँछ अरे। अहिलेका लागि भने हामी तल गएर आगो बालेर बसौँ, केही समयपछि यो आवाजहरू पनि हराउँदै जान्छ, यहाँ शान्त हुन्छ, अनि आएर यो कोठा खोलौँला, के हुँदो रहेछ हेरौँ भनेर हामी तल आयौँ। हामी तल आइसकेपछि फेरि आगो बाल्न थाल्यौँ। आगो भने त्यहाँ बिस्तारै बिस्तारै निप्दै थियो। दाउराहरू पनि चिसो भएकाले होला आगोमा धुवाँ बाहेक अरू केही आउन छोड्यो। बिस्तारै बिस्तारै त्यो अलिअलि रहेको त्यो आगोको कोइलाहरू पनि निप्दै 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 गइरहेको थियो। त्यति बेला त्यस्तै 11:30 बजिसकेको थियो होला। बिस्तारै बिस्तारै त्यो आगो निप्दै निप्दै गयो। हाम्रो मोबाइलमा चार्ज पनि सकिन सकिन थालिसकेको थियो। त्यस्तै 15-20%, 30%, 40% त्यस्तै नै थियो होला हामी चारजनाको फोनमा चार्ज पनि। अनि हामीलाई अब डर लाग्दै थियो, अब मोबाइल त धेरै हाम्रो सहारा बनेको त्यति बेला। अनि बत्ती बालेर माथिल्लो तल जाने, बाहिरतिर हेर्ने, त्यही मोबाइलको सहारा लिएर गरिरहेका थियौँ। त्यतिकैमा केही समयपछि आगो भने झपक्क निप्छ र हामीले आफूसँग भएको सलाई लाइटरले कति कोसिस गऱ्यौँ आगो बाल्नलाई, तर पनि आगो भने फिटिकै बलेन। त्यसपछि हामीलाई अब के गर्ने कसो गर्ने हुन थाल्यो। हामी चारजना एकै ठाउँमा पोको परेर आफूले लगेका त्यो जुन ओढ्ने ओछ्याउने सामानहरू थियो त्यही माथि बसिरहेका थियौँ। चारजना कुरा गरिरहेका थियौँ। त्यत्तिकैमा कोही मान्छे खुर्र कुदेर त्यो भर्याङबाट टकटक टकटक माथि गए जस्तो लाग्यो। हामी सबैजनाको अनुहार भने र हेराइ भने त्यो भर्याङतर्फ गयो र त्यो भर्याङमा हेर्दाखेरि फेरि त्यस्तै पाइलाहरूका डाम थिए। त्यो काठको भर्याङबाट तुप तुप रगत चुहिरहेको थियो। हामीलाई अचम्म लाग्यो त्यो रगत चुहिएको र त्यो पाइलाहरू देख्दा। अनि हाम्रो सातो पुत्लो गइसकेको थियो, मुटुहरू चारैजनाको काम्न थालिसकेको थियो। तर पनि हिम्मत गरेर अब हामी माथि जाउँ, के आएको होला भनेर माथि गयौँ। माथि गइसकेपछि हामीले पुरै शान्त छ माथिल्लो कोठा। अब पहिलाको त्यो जुन हामीले केटीको घाँटी नभएको केटीको उता हेऱ्यौँ। अब अर्को कोठा जुन ढोका घरल्याक घरल्याक गरेर त्यो कसैले भित्रबाट ढकढक पारिरहेको थियो र त्यो कोठामा गएर हेर्दा हामी बिस्तारै चुकुल खोल्यौँ। चुकुल फुत्त खोलेर हेर्दाखेरि त्यो पुरै धुलो धुलो उड्यो त्यो ढोकाबाट। हामीले भित्र केही देखेनौँ, पुरै अन्धकार थियो। हामीले चारैजनाको मोबाइलको बत्ती बालेर यता त्यता हेऱ्यौँ। यता त्यता हेरिसकेपछि त्यहाँ भित्तामा एउटा बत्ती बाल्ने स्विच रहेछ र हामीले बत्ती बाल्यौँ। बत्ती पनि वर्षौँदेखि पुरानो जस्तो पुरै धुवाँ लागे जस्तो त्यो सेतो बत्ती पनि रातो भएर बल्यो र हामीले यता त्यता हेऱ्यौँ। त्यहाँ चाहिँ स्टोर रुम जस्तै खालको एउटा ठाउँ रहेछ, जहाँ चाहिँ अब त्यो खानेकुरादेखि अब त्यो काट्ने सामानसम्म सबै थियो। र हामीले अब यता त्यता अब त्यो पन्छाइ पन्छाइ हेर्न थाल्यौँ। हेर्ने क्रममा मेरो साथीले यति गुजुल्टो कपाल भेट्यो त्यहाँभित्र, जहाँ चाहिँ एउटा कार्टुनले छोपेको रहेछ। कार्टुन उठाएर त यति कपाल, त्यो देख्दा हामी सबैजना अचम्म लाग्यो हामी सबैलाई। अब के गर्ने, यत्रो धेरै कपाल चाहिँ यो कसको होला भनेर अब हामीलाई त त्यो डर लाग्न थाल्यो। त्यो साथीले चाहिँ अब उठाएर हेऱ्यो क्या, हामीले नछो नछो भन्दा नि यो के चाहिँ हुन्छ अरे, यो कसको कपाल होला। अब गाउँतिर चाहिँ हाम्रो गाउँतिर गाउँघरमा चाहिँ अब त्यो यस्तो त्यो भैयाहरू आउँथ्यो कि, अनि उनीहरूले सुनपापडी बेच्थ्यो होइन, सुनपापडीहरू बेच्थ्यो त्यो कपालले चाहिँ। अनि हामीले पनि सोच्यौँ कि पक्कै पनि यहाँको मान्छेले चाहिँ सुनपापडी खानको लागि यति धेरै कपाल जम्मा गरेछ, यो को कसको चाहिँ कपाल होला त्यति धेरै, कहाँबाट आयो भन्ने लाग्यो। अनि हामीले त्यो साथीले त्यो कपाल चाहिँ कहिले यति तन्काउने होइन, कति लामो रह कपाल भन्दै अब जिस्किन थाल्यो क्या त्यो कपालमा पनि। अनि यति लामो कपाल यो कसको होला के होला भनेर अब त्यो कपाललाई खेलाउने होइन, कहिले आफ्नो टाउकोतिर टाँस्ने, मेरो कपाल यति लामो भएको भए के हुन्थ्यो भनेर अब अनेकौँ कुरा गर्न थाल्यो। अनि हामीले उसलाई गाली पनि गऱ्यौँ। अनि उसलाई सम्झाउँदा सम्झाउँदै त्योभन्दा पल्लो कोठाको ढोका कसैले बेसरी ढकढक ढकढक हानिरहेको जस्तो सुन्यो होइन, सुन्यो। अनि त्यहाँ चाहिँ मान्छे रोइरहेछ के, त्यो कोठामा चाहिँ कोही रोइरहेछ होइन। अब हामी के गर्ने अनि भयो, अब त साह्रै हामीलाई त डर लागिसक्यो नि त, अब के गर्ने कसो गर्ने भइरहेछ होइन, अब रोइरहेछ। अनि त्यहाँबाट त्यो ढोका चाहिँ अब हामीले खोलिदियौँ, त्यो ढोका पनि खोल्यौँ होइन। अब ढोका खोलिसकेपछि अब त्यो आवाज चाहिँ एकाएक त्यो भित्तोतिरबाट हरा जस्तो सुनिन थाल्यो क्या। बिस्तारै बिस्तारै कम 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 भएर अब त्यो सर्लक्क अब शान्त भयो होइन, कोठा पुरै सुनसान भयो। अनि त्यो कोठा चाहिँ कस्तो खालको थियो भने एकदमै हामीलाई चिसो फिल भइरहेको थियो क्या त्यो कोठामा छिर्दा। अनि त्यो त्यस्तो भइसकेपछि एउटा त्यहाँ पनि पुरानो खालको बेड, किचन, अनि त्यहाँ चाहिँ केही दाउराहरू थिए होइन। दाउराहरूमा चाहिँ अब कता कता रगत लाग्यो हो कि त्यस्तो टाइपको थियो। अनि हामीले त्यो किचनको वरिपरि हेऱ्यौँ होइन, अनि त्यहाँ चाहिँ दुईवटा त्यो सिसाको कपहरू चाहिँ फुटेको आधा आधा भाग भएको देख्यौँ होइन। अनि त्यसको चाहिँ जुन त्यो पिँधमा चाहिँ रगत लाग्यो क्या, रगत लाग्यो जुन चाहिँ त्यो जमेको क्या, कालो कालो भएर त्यो जमिसकेको होइन, हल्का हल्का रातो नत्र पुरै कालो भएर जमिसकेको त्यो यस्तो सिसा भेट्यौँ। त्यो देख्दा हामीलाई अचम्म लाग्यो। अनि के होला कसो होला भन्ने लाग्यो क्या, कसरी यस्तो छ यो घर त गाउँलेहरूले भनेको ठ्याक्कै हो रहेछ भन्ने लाग्यो अब हामीलाई। अनि त्यहाँबाट के गर्ने कसो गर्ने भन्न थाल्यौँ हामी त। अब यस्तो छ यसरी भेट्यो भने अब हामी चाहिँ अब भिडियो बनाउने क्या, त्यो के के भेट्छ होइन त्यो घरमा, अब हामीलाई अनौठो लाग्ने कुराहरूको चाहिँ सबै भिडियो बनाउने, फोटो खिच्ने, किनकि हामीले त गाउँलेहरूलाई पनि देखाउनु छ होइन। अनि हामी चाहिँ त्यसरी अब त्यो यताउता के, अनि त्यो खाटको हामी चाहिँ मुनि त्यो के के सामानहरू राखेको रहेछ उसले चाहिँ बाटीमा होइन, थालहरू अनि त्यहाँ सिलौटोहरू त्यस्तो रहेछ क्या, त्यस्तो रहेछ। अनि हामीले खाटमुनि चाहिँ के के छ भनेर बत्ती बालेर होइन, अनि म र एउटा साथी चाहिँ अब त्यो खाटको मुनि नि त्यो घुँडा टेकी टेकी तल पसेर होइन त्यहाँको सामानहरू सबै तान्न थाल्यौँ कि। अनि तान्न थालिसकेपछि एउटा पुरानो खालको सिलबरको बाटामा चाहिँ कसैले त्यो सिलबरकै थाल हुने होइन, त्यति बेला अब त्यो पहिले जमानामै रहेछ क्यारे सायद होइन, त्यो सामान चाहिँ त्यो पहिले जमानाको रहेछ क्यारे। अनि त्यहाँ चाहिँ यत्रो मासु जस्तै खालको एकदमै सिनो जस्तो गनाउने रहेछ होइन, त्यो चाहिँ घपलक्क छोपेर राखेको रहेछ क्या कसैले। त्यो सिलबरको यत्रो लगभग यत्रो यत्रो थियो होइन बाटा, त्यसमा चाहिँ मासु जस्तै टाइपको जुन अब त्यो कुहिसकेको एकदमै सिनो जस्तो गनाउने होइन, त्यो पनि धुलो जस्तो भइसकेको, धुलो जस्तो भइसकेको, खासै त्यो हाततिर नि नलाग्ने धुलो जस्तो भइसकेको। अनि त्यहाँबाट त्यस्तो भेटायौँ हामीले होइन। अनि उही हेर त यहाँ के हो भनेर मैले अर्को साथीलाई बोलाएँ होइन। अनि त्यो एउटा साथीलाई बोलाइसकेपछि अनि अरू साथी पनि पुरै के किन रह भनेर आयो क्या, मेरो नजिकै आयो होइन। अन्त यो के हो के हो भन्ने भयो नि त हामीलाई त। अब त्यसरी पुरै एकदम सुरक्षित गरिराखेको छ क्या त्यो जुन बाटाको सामान चाहिँ होइन। अनि मेरो साथीले चाहिँ त्यो बाटाको के हो त भनेर एउटा काठको झिक्रो ल्याएर त्यसलाई खोतल्न थाल्यो। खोतल्न थालिसकेपछि त त्यहाँनिर लगभग यति लामो लामो चाहिँ हड्डीका टुक्राहरू अनि त्यो के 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 भेटिन थाले। अनि त्यो मान्छेको दाँत जस्ता त्यो सानसाना टुक्राहरू 4-5 वटा भेटे। त्यसपछि त झनै हामीलाई डर लाग्यो, अब हामी के गर्ने कसो गर्ने भनेर हामी यता त्यता छटपटिन थाल्यौँ। अब यो सब कुरा कसलाई भन्ने, पछि गाउँलेहरूलाई हामीले के भन्ने, अब गाउँलेहरूको अगाडि त हामीले अब यहाँ भूत छैन हामी प्रमाणित गरेर देखाइदिन्छौँ भनेर आएको मान्छे अब हामीलाई त्यो भूतले चाहिँ के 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 देखाइरहेको छ। अनि अब हामी चाहिँ साथीहरूमा सल्लाह गऱ्यौँ, अब हामी के भन्ने गाउँलेहरूलाई गएर, अब यहाँबाट कसरी निस्किने भनेर। अब हामीलाई चाहिँ डर लाग्यो, अब हामी त राति नै भाग्ने पो हो कि भन्ने प्लान पनि गऱ्यौँ। तर हाम्रो कोठा भने त्यो घरबाट अलिक टाढा थियो, जहाँ जाँदा चाहिँ अब बाटोमा धेरै कुकुरहरू लाग्ने, कुकुरले पो टोक्ने हो कि भन्ने निकै नै डर थियो। अनि त्यहाँबाट हामीले अब तल आउने र आगो फुकेर बस्ने सोच गर्न थाल्यौँ। अनि त्यत्तिकैमा आगो फुक्नलाई हामीले लाइटरहरू बाल्ने, त्यो के के प्लास्टिकहरू सल्काउने गर्दा गर्दै एकाएक फेरि त्यो हाम्रै अगाडिको त्यो तल मुनिको कोठाको ढोका चाहिँ कसैले बेसरी लात्तीले हाने जसरी हान्यो र त्यो ढोका चाहिँ एकाएक भित्तामा ठोकिन पुग्यो। त्यो देख्दाखेरि हाम्रो सातो पुत्लो नै गयो। हामी आत्तियौँ चारैजना र हामीले बाहिर हेऱ्यौँ, तर बाहिर भने कोही थिएन। हामी डराउँदै डराउँदै बिस्तारै बिस्तारै अब ढोकाको छेउतर्फ आयौँ। त्यहाँ चाहिँ ढोकाको छेउमा आएर हामीले ढोकामा हेऱ्यौँ, त्यहाँ त्यस्तै पाइलाहरू देख्यौँ हामीले, जुन पहिलोचोटि हामीले देख्दाखेरि त्यो हाम्रो खाना पकाई त्यो आगो बाल्न थालिरहेको साथीले देख्दाखेरि चाहिँ त्यहाँनिर त्यो 4-5 वटा पाइलाका डोबहरू थिए भने हामी चारैजना पछि गएर हेर्दा त त्यहाँ थुप्रै त्यो आँगनभरि त्यो रगतै रगतले लतपतिएका पाइलाहरूको डामै डाम थिए। अनि हामीलाई अचम्म लाग्यो, लौ यो त के हो कसो हो भनेर अब हामी सोच्न थाल्यौँ। अब के गर्ने भनेर यताउता छटपटाइरहेका थियौँ। न त आगो नै बल्थ्यो, हाम्रो साथ भने त्यो आगोले पनि छोडिसकेको थियो। अनि हामी चाहिँ निकै नै डराएर अब के गर्ने कसो गर्ने भन्ने भएर एउटा कुनामा जहाँ चाहिँ भर्याङ थियो, भर्याङको छेउनिर चाहिँ अलिक कुनो टाइपमा बसेर अब चारैजना अब कसलाई के भन्ने भनेर अब रातिको समय कसैलाई फोन गरौँ भने पनि कसैको फोन नउठ्ने। अनि त्यहाँबाट हामी चाहिँ कुरा गर्दै अब जसरी रात त काट्नै पर्छ, कसैलाई झिमिक्क निन्द्रा भने लागेको छैन डरले। अब भइगयो आजको रात जसरी यहीँ काटौँ भनेर हामी अब त्यत्तिकै कुरा गर्दै गर्दै बसिरहेका थियौँ। अब माथिल्लो तलामा चाहिँ कसैले कसैले पिटेको जस्तो आवाज सुनिरहेको थियो क्या, पिटेर गाली गर्दै पिटे जस्तो आवाज सुनिरहेको थियो र छेउमा चाहिँ अब कोही रोएको जस्तो पनि सुनिरहेको थियो। र हामीलाई अब झनै त्यो आवाजले अब डर देखाइरहेको थियो। अब के गर्ने त, हामी कहाँ जाने? अनि त्यो सोचले चाहिँ अब हामी त्यो माथि के छ जाने कि भन्थ्यो मेरो साथी, तर हामी भने अब डरले सातो पुत्लो गइसकेछ, अब हामी कहीँ जानुहुन्न, अब हामी यहीँ बसौँ, जे हुन्छ होस् भन्यौँ। र हामी चाहिँ अनि त्यत्तिकैमा लगभग हामीलाई 2-3 बजेतिर चाहिँ निन्द्रा लाग्यो। निन्द्रा लागिसकेपछि अब हामी अब के गर्ने होइन, अब सबजना एकैचोटि निन्द्रा यस्तो लाग्यो कि होइन, हामी गफ गर्दा गर्दै पुरै झुपु झुपु भएको छ के, त्यस्तो भएको छ। अनि त्यहाँबाट होइन सुत्नु त हुँदैन भनेर हामी कोही उठेर हिँड्थ्यौँ होइन। अनि त्यहाँबाट उठेर यताउता गयो होइन आफ्नै तालमा के, हाम्रो मनलाई आफैले सम्हालिरहेका थिएनौँ त्यो बेला चाहिँ, किनकि हामीलाई अब मन लाग्दै अब हामीले आफ्नै साथीले भने पनि नमानिकन अब आफूलाई जे मन लाग्छ त्यही गरिरहेका थियौँ क्या। हामीलाई चाहिँ अरू कसैले चलाइरहेको छ जस्तो टाइपको हामी भइरहेका थियौँ। अब जुन कुरा चाहिँ हामीले गर्नु नहुने होइन, अनि त्यही चाहिँ गरिरहेका थियौँ। अब मेरो साथी भने चाहिँ अब एउटा साथी चाहिँ अब भर्याङ चढेर माथि गएर त्यो कपाल जुन कोठामा भेटाएको थियो होइन, त्यो कपाल चाहिँ आफ्नो टाउकोतिर लाएर तल नाच्दै नाच्दै तल आयो। अनि अर्को साथी चाहिँ अब त्यो खाटमा भेटाएको जुन हड्डी यति लामो दुईवटा थिए त्यो लिएर अब बजाउँदै बजाउँदै त्यो जुन मगर समुदायमा एउटा के नाच भन्ने हुन्छ होइन, त्यो बजा जस्तै नाच्दै नाच्दै क्या ऊ पनि त्यसरी आउन थाल्यो होइन, आउन थाल्यो। अनि म र एउटा साथी भने चाहिँ अब त्यो हेरिरहेछौँ, हेर्दा हेर्दै हेर्दा हेर्दै होइन त्यो अर्को साथी पनि अब आफ्नै सुरमा हाँस्न थाल्यो क्या, हाँस्न थाल्यो। अब उसको हाँसो भने यति डर लाग्दो थियो कि सायद कहिले पनि हामीले सोचेको थिएनौँ कि त्यो साथी त्यसरी हाँस्छ भनेर चाहिँ होइन। ऊ अब खुसीले हाँसेको हो या किन हाँसिरहेछ भने अब कसैले छुट्याउनै नसक्ने नै हाँसिरहेको थियो। अब 3-4 जना नै अब आफ्नो तालमा थियो। अब मलाई पनि कता कता अब कहाँ जाउँ के गरौँ होइन, अब एकाएक अब खुसी भए जस्तो फिल भइरहेको थियो क्या भित्रभित्रै, तर पनि आफूलाई कन्ट्रोल गर्दै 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 बसिरहेको थिएँ। अनि एकाएक मलाई भने अब निन्द्राले अब पुरै पेल्न थाल्यो। अब म के गरौँ भन्ने भइरहेको थियो मलाई। साथीहरू अगाडि नाचिरहेका थिए, अब म पनि साथीहरूको अब नाच हेर्दै होइन मजा लिन थालिरहेको थिएँ कि अब आफ्नै सुरमा भित्तामा यस्तो अडेस लागेर त्यो हामीले जुन ल्याएको ओढ्ने ओछ्याउनेहरू होइन ओढेर म चाहिँ भित्तामा अडेस लागेर साथीहरूको चर्ते कला हेरिरहेको थिएँ। साथी भने चाहिँ एउटा त्यो जुन कपाल उडेर बसेको साथी चाहिँ जुन हामीले खाटमुनिबाट झिकेको त्यो सिल्भरको बाटामा राखेको त्यो सामान चाहिँ अब ऊ खाइरहेको थियो क्या आफ्नै सुरमा होइन, एकदमै डरलाग्दो तरिकाले गालातिर लतपत्तिने गरी पुरै कहिले केही खान नपाए जसरी भनौँ होइन, एकदमै डरलाग्दो पाराले क्या रिसले खाइरहेको थियो, पुरै एकदमै भोकाएको जस्तो देखे अनुहार पारेर खाइरहेको थियो रिसले। अनि त्यो देख्दा चाहिँ अनि त्यो अरू साथीहरू पनि डराए क्या, डराउँदै पनि छन् र हाँसी पनि रहेका छन् होइन, उनीहरूको मोड चाहिँ छिनछिनमै चेन्ज भइरहेको थियो। अनि त्यो भइसकेपछि मलाई चाहिँ अब कता कता एकदमै टाउको दुख्या जस्तो होइन, रिङ्गटो लागे जस्तो हुन थाल्यो।
अनि त्यतिकै म चाहिँ त्यो भित्तामा अडेस लाग्दा लाग्दै कति बेला निदाएँ मलाई थाहा भएन। अनि भोलिपल्ट चाहिँ अनि गाउँलेहरूको हल्ला सुनिन थाल्यो होइन, सुनिन थाल्यो, वरिपरि कोही गुनगुन गुनगुन बोलेको जस्तो आवाज सुनिन थाल्यो। अनि त्यो आवाज सुनेर चाहिँ ल म कहाँ छु के छु भने जस्तो लाग्न थाल्यो मलाई। अनि त्यहाँबाट म हत्तनपत्त उठेँ होइन, उठेँ। अनि हाम्रो शरीरमा चाहिँ पुरै यस्तो पातोतिर चाहिँ पुरै रगतहरू लतपत्तेको थियो। अनि रगतहरू लतपत्तेको, अनि त मलाई कता कता डर लाग्यो, होइन म कहाँ छु, यहाँ कसरी आइपुगेँ भन्ने जस्तो फिल हुन थाल्यो। अनि मैले अब सोच्न थालेँ हिजो के के भयो, कसो कसो भयो, मलाई केही पनि थाहा थिएन। अब हामी जुन ठाउँमा आएका थियौँ, जुन हामीले पहिलोचोटि ढोका ढकढक्याएको भन्दा अगाडिको कुरा सबै याद छ, तर त्योभन्दा पछि के के भयो केही पनि थाहा छैन भोलिपल्ट। अनि मैले सोच्दा सोच्दा अब के के भयो, अब झट झट त्यो अलिअलि मात्र सम्झिरहेको छु क्या। अब त्यो मलाई चाहिँ त्यो हात, त्यो मान्छेको टाउको चाहिँ अब आफ्नै हातमा बोकेर त्यो केटी मान्छे चाहिँ हाँसिरहेको याद छ। अनि त्यहाँबाट त्यो भर्याङ कोही चढे जस्तो याद छ होइन, त्यो थोरै थोरै कुराहरू याद छ, नत्र अरू केही पनि थाहा छैन। र मैले साथीहरूलाई खोजेँ, साथीहरू पनि कोही भर्याङ मुनि लडिरहेका थिए, कोही माथिल्लो तलातिर थिए। अनि गाउँलेहरू पनि अब कहाँ हो के हो भनेर खोज्दै आए। अनि आइसकेपछि अब त्यो हाम्रो तिनैजना साथीहरूलाई बाहिर निकालेर अब पानी छम्किने अनेक गरिसकेपछि बल्ल तल्ल उनीहरूको पनि होस आयो। होस आइसकेपछि उनीहरू बोल्ने, अब हाँस्ने बोल्ने अब त्यो केही पनि थिएन। उनीहरू सिर्फ आँखा हेर्थे, मुस्कुराए जस्तो अनुहार बनाएर एकोहोरो हेरिरहन्थे। उनीहरूले चाहिँ अब छुट्टै दुनियाँबाट आए जस्तो गरियो के, अब कोही कसैले नचिने जसरी अचम्म मानेर हेरिरहने क्या, मुस्कुराउँदै त्यसरी हेरिरहने। आफूभन्दा अगाडि धेरै बेर कोही बसिरह्यो भने फेरि त्यसलाई एकदमै क्रोधित भएर हेर्न थाले। अनि त्यो भइसकेपछि ल तिमीहरूले के के भयो भन भनेर एउटा त्यो गाउँको चाहिँ धामी बा हुनुहुन्थ्यो, उहाँले सोध्नुभयो हामीलाई। अनि सोधिसकेपछि हामीले चाहिँ अब के के भयो होइन, अब दिमागमा त केही थाहा छैन, अलिअलि बोल्ने भने मै थिएँ त्यहाँ, अलि होस भएको, अब आफूलाई पनि केही थाहा छैन। अब सोच्दै सोच्दै भनिरहेको छु होइन, अब त्यो अन्कनाउँदै अब के भयो के भयो होइन, यहाँबाट यसरी गयौँ, त्यहाँ यो मान्छे भेट्यौँ, अब त्यसरी भन्दै भन्दै गएँ म। त्यसरी गइसकेपछि अनि त्यहाँबाट ओहो तिमीहरूलाई त यहाँको भूतले देखेछौ होइन, तिमीहरूलाई यहाँ कसले आइजौ भन्यो भनेर हामीलाई यति धेरै गाली गर्नुभयो कि होइन, यति धेरै गाली गर्नुभयो हामी रुन मात्र सकेनौँ कि त्यो गाली सुनेर। अनि त्यहाँबाट अब के गर्ने कसरी बिसेको हुन्छ भनेर अब त्यो मेरो साथीहरूको त बाआमा पनि आउनु भएको होइन, अनि त्यहाँबाट उसलाई पनि गाली गर्न थाल्नुभयो। अब सबै गाली चाहिँ म माथि थुप्रो क्या, अब के गर्छस् गर, यिनीहरूलाई मारे नि मार बचाए नि बचा भनेर उ गर्न थाल्नुभयो। अनि त्यहाँबाट मैले चाहिँ अब त्यो धामी बालाई चाहिँ अब हार गुहार गर्न थालेँ क्या, अब यिनीहरूलाई ठिक पारिदिनु, फुक्नु, तपाईँ धामी बस्नु पऱ्यो भने बस्नु भन्न थालेँ। अनि त्यसपछि त अनि त्यहाँबाट त्यो बाले त्यस्तो तिमीहरू डराइरहनु पर्दैन, म ठिक पारिदिन्छु भनेर अब चिन्ता नलि भन्नुभयो होइन। अनि त्यो बिस्तारै बिस्तारै अनि बा चाहिँ लगभग एक हप्ता जति चाहिँ उनीहरूलाई अब त्यो त्यहाँ पूजा गर्न लगाउने होइन, त्यहाँ पानी चढाउन लगाउने, माफ माग्न लगाउने होइन। अनि त्यहाँनिर बत्ती बालेर ल्याएर त्यो घरको चारैतिर चाहिँ बत्ती बालेर पूजा गर्ने, पानी हाल्ने गर्न लाउनु भयो। अनि त्यसपछि हामी चारैजनाले त्यो गऱ्यौँ होइन। त्यो गरिसकेपछि अब बिस्तारै बिस्तारै हामीलाई ठिक भयो। अनि ठिक भइसकेपछि अनि यहाँ के भएर रहेछ, किन यस्तो तर्साउँदो रहेछ भन्दाखेरि चाहिँ त्यो घरमा चाहिँ एउटा सानो अलि होइन 3-4 जनाको परिवार रहेछ क्या, परिवार रहेछ। अनि त्यो भूकम्प आएको बेला अब त्यो 3-4 जना चाहिँ अब बा आमा दाइ चाहिँ अब बित्नु भएछ त्यो घरमा होइन। अनि एउटा सानो बहिनी रहेछ। अनि बहिनी चाहिँ के भएर रहेछ भन्दा अब त्यो बा आमाले चाहिँ यस्तो डेन्जर त्यो वीर मान्नुहुन्थ्यो अरे होइन, उसलाई चाहिँ त्यो बलि चढाइरहनु पर्ने, भोग दिइरहनु पर्ने अरे। अनि त्यहाँबाट त्यो बा आमा मरिसकेपछि त अब त्यसलाई त्यो मान्ने कोही पनि भएन। अनि मान्ने कोही नभइसकेपछि चाहिँ त्यो वीरले चाहिँ त्यो जुन बचिरहेको छोरी थियो होइन, उसलाई दुःख दिएछ क्या, ऊ बौला बनाइदिएछ उसलाई होइन। त्यो बौला बनाइदिइसकेपछि चाहिँ अनि उसले आफ्नो घाँटी चाहिँ होइन आफैले काटेर होइन यस्तो कपालमा समाएर काटेको रहेछ क्या, काटेर चट्ट छिनाएर खाटमा राखेको रहेछ होइन।
त्यसरी बितेको रहेछ। अनि त्यही छोरीको आत्माले चाहिँ त्यो घरमा यति धेरै तर्साउँदो रहेछ कि, यति धेरै दुःख दिँदो रहेछ कि, अनि त्यसको आत्माले चाहिँ त्यहाँ दुःख दिइरहेको रहेछ। अनि हामी बिस्तारै त्यहाँबाट ठिक भएपछि हामीले यो सब कुराहरू चाहिँ अब त्यो गाउँलेहरू लगायत अब त्यो हाम्रो स्कुलको साथी, कलेजको साथीहरू सबैलाई सुनायौँ क्या। अनि त्यसपछि चाहिँ हाम्रो कुरा सुनेर चाहिँ अब हामीले त भोगेको पनि, अन्त त्यो स्कुलको साथीभाइहरू, गाउँलेहरूले पनि अब सबै नपत्याउनेहरूले पनि पत्याउन थाले क्या, यिनीहरू त भूतको घरमा गएर आएको यता त्यता भनेर होइन, हामीलाई गाली गर्ने, नगएको भए हुन्थ्यो त्यो दिन, किन गएको त भन्ने होइन। अब कतिपयले त अब हाम्रो कुरामा विश्वास त गरेनन्, तर हामी त्यो दिनदेखि चाहिँ कहिल्यै त्यो घरमा फर्केर पनि गएनौँ के। यति डर लाग्थ्यो लुगुको घर, जहाँ अहिले पनि जानलाई एकदमै डर लाग्छ भनौँ, या त्यो लुगुमा जाँदा पनि अझै पनि त्यो घर म सम्झिने गर्छु क्या। साथीहरू, तपाईँहरूलाई यो कथा चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो कृपया त्यस्तै कमेन्ट गरिदिनु होला। म भने अहिलेको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।